बिस्तारै बिस्तारै हो,
यहाँ पछाडि
थोरै ब्याक आउनु पर्दैन पर्दैन।
चलाउ, यो स्लो भएर हो के, अलिक स्पिड चाहिँ चलाउ तिमी। आफै देख्दैन, अलिक स्पिड चलाउ, यो भएन उ
के तर
अलिक स्पिडै लग के, यो स्लो भएर तिमी धेरै लड्दैछौ। आँखै देख्दैन धुलोले।
हजुर
धुलोले चस्मा लगाउ न अनि। भाइजर लगाइरहेको छु, भाइजर।
बिस्तारै बिस्तारै।
नलगाउ त प्लिज।
के गर्नु, धुलो टकटकाइदिउँ अब, धुलो टकटकाइदिउँ अब। बाटो सानो छ तर रफ कुदाउनु हुँदैन, किनभने आफ्नो साइडबाट कुदाउँदा केही फरक पर्दैन, आफूले कन्ट्रोल गर्न सक्नु पऱ्यो अनि आफ्नो साइडबाट चाहिँ हुन पऱ्यो क्या। अब रङ साइडबाट पेलेर कुदायो भने चाहिँ आफू पनि खतरामा परिन्छ, अर्कालाई पनि खतरामा पारिन्छ होइन। तर अब आफ्नै साइडबाट चाहिँ आनन्दले कुदाउन मिल्यो नि त है, त्यही भएर साइड चाहिँ उयो गरेर केयर गरेर कुदाउन पर्छ।
के छ मेरो दाइ, welcome भुल्के होइन।
ठिक छ, भुल्केमा चाहिँ स्वागत छ तपाईँहरूलाई, तानसाङ भाइलाई स्वागत छ भुल्केमा होइन त।
बाटो कस्तो भयो त अनि?
बाटो त यस्तो दामी छ, बाइक बोक्दै बोक्दै लिएर आएको। के निस्किने हो
मान्छे नभएर आउँदा यहाँ हेर्नु न, अहिले यहाँनिर चाड लागेर गाह्रो छ हौ दाइ।
के? चार पाँचजना लिएर आएको छु, पठाइदिनु त एकजना।
हजुर
चार पाँचजना लिएर आएको छु, एकजना राखिदिनु न है।
मजाले दाइ। सर यता आइदिनुहोस् न।
अब यहाँबाट फुल गरेर गएपछि चाहिँ ट्याक्क मलाई वहाँ पुगिन्जेल अनि फर्केर आइन्जेलसम्म टेन्सन हुँदैन क्या। यति ए खासै धेरै त जाँदैन जस्तो लाग्यो त, कति जान्छ होइन।
भइहाल्छ दाइ, ठिकै छ भाइ। खाना खानु गएको छ, कतिको हाल्नुहुन्छ भरि?
अँ भरिहालौँ न, खासै धेरै ए फाल्छ, यता साइडबाट मात्रै मिल्छ। अँ हो त्यसरी मिल्यो हो, पुरै फाल्छ क्या। यसको बिचमा यस्तो डन्ठी छ कि।
ए हजुर, यता हाम्रो रोहित दाइलाई पो आउने रहेछ त हौ।
अँ
अनि कतिको खाएछ हौ दाइ? 4, 5
1000 बनाऊ पुग्छ, 1000 पुग्छ,
हजार
ठ्याक्कै 1000 बनाऊ ल।
हजार
अटेन, अट्छ होला। ए नि
ल दाइ 9900 999।
यति भएपछि चाहिँ मलाई अब इटरी पुगिन्जेलसम्म टेन्सन हुँदैन क्या,
पुलले अब माथि गएर घरै पुग्नुहुन्छ।
पुग्छ होला लगभग 17 कि 18 कति हो
कति लिटरको दाइ? अनि तपाईँहरू यो के भन्छ, यो बाटो माथि अब उयसमा गएर होइन ठुलो फेदीसम्म बाइकमै जानुहुन्छ नि होइन, के गर्नु?
कुनमा? अँ अँ बाइकमै हो।
ल दाइ तपाईँको भ्लग हेर्ने एकदमै म उयो गर्नेछु।
ओके रेकर्ड छ भाइ।
रेकर्ड गरिराख्नु भएको छ? ए रेकर्ड गरिराख्नु भएको छ। ल मेरो दाइ, यो चाहिँ किराँत पेट्रोल पम्प है, भुल्के तमोर कोरिडोर, नमस्ते सेवा र होटल अगाडि छ। तपाईँहरूलाई अब हामीले सकेको सेवा दिने यहाँ प्रयास गरेका छौँ। अहिलेको लागि अब यति नै, धन्यवाद।
ओके भाइ ल लाग्यो ल ल हस् thank you.
मेरो दाइ शुभयात्रा। तर यो चाहिँ
त्यसमा नि भरौँ ल। कता हो सोल्टिनी चिटिक्क परेर
बाटै बाटो।
बस पुऱ्याइदिन्छु।
मेरो बाइक छ यति।
बाइक यहाँ बाइक पनि राखेर बस नि त। Let's go.
नलगा, उसको बुढाले लग्ला कुट्ला फेरि।
कसले के बोलेको अरे?
लानु खोजेको उसको बुढाले कुट्ला भनेको।
कहाँ लानु खोजेँ मैले?
ल हिँड्नु तपाईँहरू अगाडि अगाडि हिँड्नु कि, अनि हामी पछि पछि आउँछौँ।
तिमी चाहिँ हिँड न।
तर उयो खै कहाँ जानुभयो एकजना दाइ?
पेट्रोल हाल्नु।
पेट्रोल हाल्दै। ओ यो गाडीले सको आमामामामा के हो यो? छैन त बाटो। आमामा सकिहाल्यो नि यार।
उता हो के हो?
यता हो।
मैले रोकेर हो।
ठिक छौँ हामी।
खुट्टाले भेट्दैन भने साङ्केन यस्तो गर्ने हो कि यता ढल्काउने हो कि? तिमीले तल्लोपट्टि देब्रेपट्टि
यताबाट निस्किँदैन, यतैबाट बाटो। फिदिम बजार यतैबाट निस्किँदैन है। त्यही त इटरीबाट। के गर्नु, धुलो टकटकाइदिउँ अब, धुलो टकटकाइदिउँ अब।
सानो नचल है लड्छ।
अनि त लड्नु लड्नु खोज्दै थियो, अगाडि बढाउँछ भने यता जाउँ कि उता जाउँ हुन थाल्यो।
के कुदाउने कि के
अनि हाइट पनि भेटेन,
निकाल्ने?
कुदाउनु त पर्छ त।
म त बस्ने हो कि भनेर नि एकछिन। चढ्नु चढ्नु, म ठेलिदिन्छु।
गाडी आइसक्यो छिटो न,
चढ्नु चढ्नु, ल ल
यताबाट गइहाल्छ नि गाडी त।
जान्छ। एकछिन एकछिन एकछिन, गाडी जाओस्। ल ल ल, let's go. जाने हो जाने हो, अलिअलि लड्न पर्छ जिन्दगीमा, लडेर उठेर हिँड्न सक्नुपर्छ क्या। ल जाऊँ। हजुर थामेको छु थामेको छु, हिँड्नु न। ए अब चाहिँ नलडी जाने, थामेको छैन अब चाहिँ। गाह्रो छ हो मलाई।
मर्न लागिसक्यो यिनीहरू लडेको देखेर। कति साह्रो लड्यो त्यो,
अँ
साह्रो पो लड्यो त।
साह्रो लडाउने, अब यहाँ मै लड्ने कन्डिसन भइसक्यो।
भइन्जेल भयो।
अब यहाँ खुट्टै भेट्दैन मैले अब।
यसरी उठाउनु न, यसरी उठाउनु न, होइन क्या त्यसरी नै उठाउनु भनेको।
गाडी आउँदैछ क्या,
यताबाट गइहाल्छ नि
उता गाडी आउँदैछ अर्को नि गाडी छ। एकछिन,
गाडी आइरहेछ हौ,
दुईपट्टि गाडी आउँछ अब। ए अँ जानु।
गइहाल्छ नि, जानु जानु। कस्तो साह्रो लड हौ, राम राम राम। हो रोही के
अँ केही भएन।
कति साह्रो लड्यो अनि थाम्दा थाम्दै लड्यो क्या।
हजुर
गइहाल्ने अब
होइन, हामी निस्किहाल्ने हो।
लड्छ है। यता तल्लोपट्टि बस्नु पर्छ
होइन लड्दैन। हाय हाय हाय, के हो यो बाटो? तराईमा बसेर बबाल बाटो, पिच बाटोमा सिलिलिली कुदाए जस्तो कहाँ हुन्छ अफरोडमा हेर्नु न। आमामामामा, के देख्दिनँ अगाडि, हुस्सु लागे जस्तो हुन्छ सबै धुलोले। मान्छे तलदेखि माथिसम्म केही नचिनिने भइरहेछ। हाय बिस्तारै बिस्तारै, हो
पछाडि रोही, यहाँ पछाडि
थोरै ब्याक आउनु पर्दैन पर्दैन।
स्पिड चलाऊ, यो स्लो भएर हो के? अलिक स्पिड चाहिँ चलाऊ तिमी,
आँखै देख्दैन,
अलिक स्पिड चलाऊ, यो भएन। ऊ चस्मा
के छ र?
हेर त, अलिक स्पिडै लगाऊ क्या, यो स्लो भएर तिमी धेरै लड्दैछौ।
आँखै देख्दैन धुलोले,
हजुर
धुलोले धुलोले।
चस्मा लगाउ न अनि।
भाइजर लगाइरहेको छु, भाइजर।
बिस्तारै बिस्तारै।
चस्मा नलगाऊ त प्लिज, नलगाऊ त्यस्तो, नलगाऊ है चस्मा नलगाऊ।
होइन,
ए
म त मरिसकेँ।
तपाईँले बाइक के गरेर लडाउनु भयो थाहा छ? गाडी दुई गियरमा छ।
गाडी दुईमा छ अनि स्पिड पुग्दैन, अनि स्पिड नपुगेपछि त गाडी लड्छ नि त। अनि खुट्टा भेटिँदैन। आमामामामा, तपाईँको गाडी स्पिड कम भएर होइन, स्पिड ज्यादा भएर चाहिँ लड्दैछ।
स्पिड ज्यादा चाहिँ भएर
स्पिड चाहिँ अलिक लगायो भने चाहिँ पर्छ के,
अँ गाडी दुई गियरमा छ अनि स्पिड कम छ।
लगायो भने अलिक छिटो कुदाउ के,
टर्निङमा वान गियरमा हुन्छ अनि अलिकति ऊ के अरे देखिन्छ
अब होइन, टु गियरमा हालेपछि कि स्पिड लान सक्नु पऱ्यो होइन, नत्र कि गियर कममै कुदाउनु पऱ्यो क्या। किनभने गियर बेसी स्पिड ज्यादा कम भएपछि चाहिँ घट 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 गाडीले आफै पिकअप छोडिदिन्छ क्या।
घट घट भएर त लड्दै।
अँ हो, त्यस्तो भएर लडिदिन्छ क्या।
बाफ्रे
कि गियरलाई डाउन गर्ने समस्या भएन, कि बेसी गियरमा लग्यो भने स्पिड बढाउनु पऱ्यो क्या।
छिटो ततिन्छ क्या फेरि।
ओइ रोहित, यहाँ पक्रिराखेको रहेछ त बाइकले, छिटो उचाल्नु न।
ततिएर केही फरक पर्दैन। के कुनलाई उचाल्नु यसलाई?
अँ तपाईँको लागि ऊ मेरो भाँचिसक्यो तल चढ्नु जानु।
ए बाइकमै चढ्न सक्दै छैन यहाँ।
यो पेनले नि अप्ठ्यारो हुँदैछ के।
अँ दुईचोटि।
अँ लड्नै भएर नि कस्तो ऊ छातीले
दिदी त्यो तपाईँको केरा दिनु न खाउँ,
भाइ साहब।
एनर्जी चाहियो क्या, लडाएर लडाएर बर्बाद भइसक्यो बाइक।
एकछिन खाऊ खाऊ
एक महिना हो केरा।
केरा खाऊ केरा, ए एकछिन खाऊ।
लडाएर लडाएर।
पता नहीं कितना।
अब यहाँबाट खोला झर्छौँ हामी डाइरेक्ट। अहिले छौँ हामी यो जोरसखुवामा, अनि फिदिम बजार अझै अगाडि उता हामी छोडेर आयौँ, किनभने हामी यता तमर कोरिडोरको यो साइडबाट आएको। हाम्रो बाइकहरू यहाँ देखौँ, आमामा पोच पोच यहाँ सब यो यहाँ हाम्रो बाइकहरू, हाम्रो ग्याङ। अनि हालत बहुत खराब है। अब बाटो अब पिच छ, बाटो दामी छ, अब मजा आएगा। हो ठिक है, चलिए चलिए अब चलिए। सबसे मजाले बाइक कुदाउनु पाएको भनेको यहाँ मात्रै हो, किनभने अगाडि लागिरहेको छु, पिछे पिछ छ, कहाँ छुट्यो थाहा छैन ग्याङ होइन। तर एकछिन चाहिँ म कुदाउनु पऱ्यो भनेर क्या, त्यो धेरै नै उयो भयो क्या, बस्दा बस्दा क्या स्लो गर्दा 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 पुरै जिउ नै उयो भयो जस्तो फिल भयो। त्यही भएर हल्का एकछिन कुदाउँछु, माथि गएर पर्खिन्छु बरु है। अनि आम्मामा अघिसम्म त है यस्तो भएको 30-40 30-40 को भन्दा स्पिडै हानेको थिएन नि त। अनि अहिले चाहिँ मैले हल्का रेस बढाइदिएको क्या, स्पिड बढाइदिएको, 50-60 50-60 हानिदिइरहेको छु। बाटो सानो छ तर रफ कुदाउनु हुँदैन, किनभने आफ्नो साइडबाट कुदाउँदा केही फरक पर्दैन, आफूले कन्ट्रोल गर्न सक्नु पऱ्यो अनि आफ्नो साइडबाट चाहिँ हुन पऱ्यो क्या। अब रङ साइडबाट पेलेर कुदायो भने चाहिँ आफू पनि खतरामा परिन्छ, अर्कालाई पनि खतरामा पारिन्छ होइन। तर अब आफ्नै साइडबाट चाहिँ आनन्दले कुदाउन मिल्यो नि त है। त्यही भएर साइड चाहिँ उयो गरेर केयर गरेर कुदाउन पर्छ। बाटो सानो छ, अब साँझ पनि पर्न लागिसक्यो, तर दामी छ क्या यस्तो टर्निङहरूमा चाहिँ यस्तो यो सिग्नलहरू दिएको छ, अनि सिग्नलहरू भइसकेपछि चाहिँ कम्फोर्टेबल हुन्छ क्या, थाहा हुन्छ नि त यहाँनिर यो सिग्नल भनेको। त्यही भएर सिग्नलहरू चाहिँ आफूले केयर गरिराख्नुपर्छ क्या, कुन सिग्नलले के भन्दैछ भनेर चाहिँ सबैजनालाई, तर प्रायः राइड गर्ने मान्छेलाई थाहा हुन्छ। त्यो भइसकेपछि त आनन्दले कुदाउन मिलिहाल्छ क्या। राति पनि हाम्रो राइडरहरू खतरा हो नि फेरि, सक्छ त सक्दैन नि फेरि, यस्तो डेन्जर राइडरहरू चाहिँ। आम्मामा, बिहान 6 बजेदेखि गाडी चलाएको है, अहिले कति बज्यो यार, 21 भनेको त 9 बजिसक्यो, त्यो पनि नन स्टप गाडी नै चलाइराखिएको छ। यो कहाँ पुग्नलाई हामीलाई यस्तो हतार हो भन्ने कुरा थाहा छैन क्या, यस्तो राति केही नभनिकन कहाँ पुग्नलाई हाम्रो यस्तो हो। यो बाटो यस्तै राम्रो छ अरे दाइ, कस्तो छ?
छैन।
पिच छ अगाडि, पिच छ
कसले भन्नुभयो म राम्रो छ भनेर? के को पिच यहाँ हाम्रो फोर व्हिल गाडी बिजोग हुन्छ।
हो र? अब यसलाई उडाएर लाने कि गुडाएर?
के गर्नु त, गोजीमा हालेर लानु कि?
एक्लो छ।
उहाँ पत्ती गर्ने बिजोग बिजोग त निस्किने
अलिकति चिप्लो छ, अरू कुरा ठिक छ।
एक दुई जग्गा।
ए ल ल ल,
उहाँ पतिर चाहिँ तपाईँहरू तल्लो ट्र्याक नजानु, यहीँ पतिर राइटबाट बित्ताबाट जानु, अनि बित्ता बित्ता सेतो जानु न।
अँ राइटपट्टिबाट जानु। अँ ए ल ल हस्, धन्यवाद धन्यवाद। Let's go let's go, चलो चलो चलो। म त हिँडिहाल्छु नि हौ।